दशैंको बेलामा चाहिँ एकदम बढी छोटो समयमा अल्कोहल लिँदा अल्कोहल इन्टोक्सिकेसन, मान्छेमा बेहोसीपनसम्म पनि हुनसक्छ। मुटुको चालमा चाहिँ एकदम जटिल समस्याहरू आउने चाल। दशैंको समयमा मदिराको सेवन बढी छ र रक्सी सेवन मुटुको लागि र स्वास्थ्यको लागि हानिकारक नै हुन्छ। रातो मासु, रेड मिट बढी खाँदाखेरि त्यसले हाम्रो शरीरमा कोलेस्ट्रोलको मात्रा बढाउने, अब कोलेस्ट्रोलको मात्रा बढेसँगै रक्तचाप, ब्लड प्रेसर बढ्न सक्ने, त्यस्तै युरिक एसिड बढ्न सक्ने हुन्छ। तर अब दशैंको लागि भनेर एक दिन दुई दिन कसैले बढी खाएर त्यसले नै मुटु सम्बन्धी समस्या त नहोला, तर नियमित रूपमा धेरै समयसम्म मासुको कन्जम्सन गर्नु राम्रो होइन। मुटुको हिसाबले कुरा गर्नुपर्दा मदिराले, अल्कोहलले चाहिँ वा ब्लड प्रेसर बढाउने, मुटुको चाल बढाउने, हामीले होलिडे हार्ट सिन्ड्रोम पनि भन्छौँ। कहिलेकाहीँ मुटुको चाल एकदम तीव्र हुने र एकदम छिटो छिटो हुने, अनियमित हुने पनि गराउँछ। दशैं भनेको खानाको लागि मात्रै अब मनाइने पर्व होइन, यो एकदम बहुआयामिक पर्व हो।
दशैंमा माछा मासु अनि बढी मिठाईवाला खानेकुराहरू खानलाई चाहिँ यसलाई कसरी सुरक्षित गर्न सकिन्छ अनि कसरी कम गर्न सकिन्छ?
अब दशैंको समयमा तपाईँको हाम्रो खास खानाको महिमा दशैंमा अलि बढी छ र दशैंको समयमा मासुको कुल खपत पनि हाम्रो तथ्याङ्कहरूले पनि बढी देखाउँछ र त्यस्तै दशैंको समयमा मदिराको खपत पनि अलि बढी छ र धेरै मात्रामा एकैपटक मासु खानु चाहिँ राम्रो हुँदैन, त्यसले एउटा पाचनको समस्या हुन्छ भने त्यो बाहेक कहिलेकाहीँ मासु कतिको सफा छ, कुन गुणस्तरको छ, धेरै भोल्युममा बिक्री हुँदाखेरि त्यसको गुणस्तर नियमन कस्तो छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। र सामान्यतया रातो मासु, रेड मिट बढी खाँदाखेरि त्यसले हाम्रो शरीरमा कोलेस्ट्रोलको मात्रा बढाउने, अब कोलेस्ट्रोलको मात्रा बढेसँगै रक्तचाप, ब्लड प्रेसर बढ्न सक्ने, त्यस्तै युरिक एसिड बढ्न सक्ने हुन्छ। र लामो समयसम्म रेड मिट बढी सेवन गर्दाखेरि प्रेसर, अब त्यस्तै कोलेस्ट्रोल अनि शरीरको वजन बढ्ने हुनाले मुटुजन्य अब समस्याहरूको जोखिम बढ्ने, हृदयघातको जोखिम बढ्ने, पक्षघात अब जसलाई हामीले स्ट्रोक भन्छौँ, मस्तिष्कघातको पनि जोखिम बढ्ने सम्भावना चाहिँ हुन्छ। तर अब दशैंको लागि भनेर एक दिन दुई दिन कसैले बढी खाएर त्यसले नै मुटु सम्बन्धी समस्या त नहोला, तर नियमित रूपमा धेरै समयसम्म मासुको कन्जम्सन गर्नु राम्रो होइन। जे कुराको पनि एउटा निश्चित मापदण्ड र एउटा निश्चित तहसम्म गर्नु राम्रो हुन्छ। र मदिराको कुरा गर्नुपर्दा दशैंको समयमा मदिराको सेवन बढी छ र रक्सी सेवन मुटुको लागि र स्वास्थ्यको लागि हानिकारक नै हुन्छ। र मुटुको हिसाबले कुरा गर्नुपर्दा मदिराले, अल्कोहलले चाहिँ वा ब्लड प्रेसर बढाउने, मुटुको चाल बढाउने, हामीले होलिडे हार्ट सिन्ड्रोम पनि भन्छौँ। कहिलेकाहीँ मुटुको चाल एकदम तीव्र हुने र एकदम छिटो छिटो हुने, अनियमित हुने पनि गराउँछ अल्कोहल बढी खाँदा। त्यस्तै अल्कोहलले मुटुको मांसपेशी कमजोर गराउँछ र मुटुको मांसपेशीले काम गर्न नसक्ने, मुटुले रगत पम्प गर्न नसक्ने खालको अवस्था पनि गराउन सक्छ, जसलाई हामीले कार्डियोमायोप्याथी भनेर भन्छौँ। र यो पनि नियमित र धेरै मात्रामा अल्कोहल लिनेहरूलाई हुन्छ। र दशैंको बेलामा चाहिँ एकदम बढी छोटो समयमा अल्कोहल लिँदा अल्कोहल इन्टोक्सिकेसन, मान्छेमा बेहोसीपनसम्म पनि हुनसक्छ। मुटुको चालमा चाहिँ एकदम जटिल समस्याहरू आउने, चाल नियन्त्रणभन्दा बाहिर जाने, एकदम धेरै बढी हुने, छिटो छिटो हुने, अनियमित हुने हुनसक्छ। र त्यो बाहेक चाहिँ अब मुटुसँगै यसरी अल्कोहलसँगै अब चुरोट सेवन पनि जोडिएको हुन्छ र बढी स्मोकिङले चाहिँ अब मुटुमा विभिन्न समस्या, हृदयघातको जोखिम पनि बढाउँछ, जुन हामीले भनिराखेकै छौँ। र त्यस्तै अर्को कुरा चाहिँ दशैंको समयमा चाडबाडको बेलामा मिठाईजन्य कुराहरू पनि बढी प्रयोग भएको हुन्छ, बढी सेवन भएको हुन्छ र मिठाईले पनि क्यालोरी बढी हुन्छ, रगतमा ग्लुकोजको मात्रा, चिनीको मात्रा बढाउँछ। अब यसले चाहिँ मुटु रोगी र स्पेसली मधुमेह भएको, डायबिटिज भएको मुटु रोगीहरूलाई चाहिँ त्यसले जोखिम झन् बढाउन सक्छ। र कहिलेकाहीँ यसले दुर्घटनाको अत्यधिक मात्रामा चाहिँ मिठाई सेवन हुँदाखेरि सुगरको लेभल बढेर डायबेटिक किटोएसिडोसिस अथवा चाहिँ अब चाहिँ हाइपरग्लाइसेमिया अरू विभिन्न अवस्था हुन्छन्। सुगरको मात्रा धेरै बढी हुँदाखेरि त्यसले कहिलेकाहीँ इमर्जेन्सीमै पनि पुर्याउन सक्छ। त्यो धेरै मिठाई सेवन गर्नु हुँदैन। र मुटु रोगीहरूले नियमित औषधि खाइराखेकोले नियमित औषधि यथावत सेवन गर्ने, त्यस्तै ब्लड प्रेसरको अब चाहिँ मधुमेहको, कोलेस्ट्रोलको औषधि पनि नियमित सेवन गर्ने गर्नुपर्छ र खाना सकेसम्म नियमित र ठिक्क नै राम्रो हुन्छ। अनि अर्को कुरा कस्तो भन्दा दशैं भनेको खानाको लागि मात्रै अब मनाइने पर्व होइन, यो एकदम बहुआयामिक पर्व हो। दशैंको महिमा धेरै छ, यसको सांस्कृतिक पक्ष एकदमै राम्रो छ। जस्तो पारिवारिक भेटघाट जुन हुन्छ, जुन एउटा परिवार बिचमा सद्भावको वातावरण बन्छ र सबै एकै ठाउँमा हुने जुन परिस्थिति बन्छ त्यो एकदम ठुलो कुरा हो। र परिवारसँगै हुन पाउनु र कतिपयलाई त भनौँ वर्षमा एकपटक जस्तो यी दशैंको समय मिलाएर भेटेको हुन्छन् भने त्यो एउटा राम्रो अब चाहिँ समय हो। परिवारको सदस्यहरूसँगै हुनु, दुःख सुखको कुरा गर्नु, एकअर्काको कुरा बुझ्नु र एउटा इमोसनली र भावनात्मक हिसाबले नजिक रहनु भनेको त्यो एउटा सुन्दर पक्ष हो। र त्यो बाहेक चाहिँ दशैंको आध्यात्मिक महत्त्व छ। र हाम्रो प्राय जुन अब नवदुर्गाभरि नै दुर्गाको पाठदेखि हरेक मन्दिर अब चाहिँ देवीको मन्दिरहरू, शक्तिपीठहरूको दर्शन गर्ने जुन एउटा परम्परा छ त्यसको अब चाहिँ धेरै नै महिमा छ। र त्यो बाहेक चाहिँ हाम्रो दशैंको समयमा अलि अब लामो समय बिदा हुन्छ नि, अब सामान्यतया सबभन्दा लामो बिदा जस्तो दशैंमा हामीले हिन्दूहरू अथवा हामी नेपालीहरूले पाउँछौँ र त्यसमा चाहिँ अहिले घुमघामको चलन पनि छ र देशभित्र या कोही त देश बाहिर पनि जानुहुन्छ, नत्र प्रायः देशभित्र आन्तरिक पर्यटनको हिसाबले विभिन्न अब गन्तव्यहरूमा जाने घुम्ने पनि हुन्छ। यसरी घुमघाम गर्दा एउटा त आन्तरिक पर्यटनको चाहिँ पनि प्रोत्साहन हुन्छ भने अर्कोतिर एउटा हाम्रो शारीरिक अभ्यास अब चाहिँ हाम्रो एउटा व्यायाम पनि हुन्छ। एउटा मस्तिष्क शारीरिक मात्र नभएर मानसिक हिसाबले पनि त्यसले एउटा स्वच्छता दिन्छ। अब हिँडाइले, घुमाइले, डुलाइले भने अब यो यी सबै गर्ने हो, पूजाआजा पनि गर्ने हो, मन्दिर पनि जाने हो, पारिवारिक भेटघाट बस्ने हो होइन। अब खाने खेल्ने रमाइलो गर्ने त्यो पनि हुन्छ, तर खानालाई मात्रै जोड नदिउँ। अब यो एउटा सांस्कृतिक महिमा जुन दशैंको छ त्यसको पनि अब चाहिँ एकदम महत्त्व छ, अब त्यसमा पनि जोड दिनु पर्यो। खानै मात्र चाहिँ गर्नु भएन। खाना त हामीले जति ठिक्क खायो उति राम्रो। अब रक्सी चुरोट त नखाएको राम्रो, मासु कम खाएको राम्रो। र अब क्यालोरीको हिसाबले कुरा गर्ने हो भने खाना जति कम खान सकिन्छ त्यो त्यति नै राम्रो हुन्छ।
ओके, दशैंमा नियमित व्यायाम, एक्सर्साइज, हिँडडुल, एक्सर्साइज अघि व्यायामको पनि कुरा गर्नुभयो होइन, मुटु स्वस्थ राख्नलाई चाहिँ कस्तो सजिलो तरिका अपनाउन सकिन्छ?
हजुर, अब मुटु स्वस्थ राख्नलाई सजिलो तरिका भन्नाले चाहिँ तपाईँको अब सम्भव जे हुन्छ त्यो गर्ने हो। व्यायाम गर्ने भनेर सबैले जिम जाने पनि होइन, सबै स्विमिङ जाने पनि होइन, आफूलाई जे अनुकूल हुन्छ त्यो गर्ने हो। र कसैले अब जिम गरेको नियमित गर्नुहुन्छ भने त्यो पनि ठिक छ। अब कोही गाउँघरमा बस्नेले खेतीपाती गर्नुहुन्छ, अब चाहिँ तपाईँको घाँस दाउरा काम गर्दा अब उकालो ओह्रालो हिँड्दा भारी बोक्दा पनि व्यायाम भएको हुन्छ। अब त्यो बाहेक चाहिँ कोही स्विमिङमा जाने, स्विमिङ गर्ने पनि हुन्छ। तर सबै मान्छेलाई उपयोगी हुने हिसाबले भन्नुपर्दा बिहान ब्रिस्क वाकिङ, फटाफट हिँड्ने, जगिङ गर्ने, दौडिने बिहानको समयमा, या बिहानको टाइम कसैलाई मिल्दैन भने दिउँसोको समय पनि हुन्छ, साँझमा पनि हुनसक्छ। दिनमा न्यूनतम 45 मिनट 1 घन्टासम्म हिँड्ने, फटाफट हिँड्ने मर्निङ वाक, त्यो चाहिँ सबैले गर्न सक्ने हुन्छ। र त्यो बाहेक शारीरिक परिश्रम, जस्तो घरको करेसाबारीमा काम गर्न पनि सकिन्छ, अन्य काम गर्न पनि सकिन्छ। शारीरिक परिश्रम हुनुपऱ्यो, शरीर थाक्नु पऱ्यो। त्यो हुनाले ती जुनसुकै स्वरूपमा भए पनि अब शारीरिक व्यायाम। अनि अर्को कुरा चाहिँ योगाहरू पनि भयो, योगा पनि गर्न सकिन्छ, घरमै गर्न सकिन्छ, इन्डोर हिसाबले गर्न सकिन्छ, या बाहिर हिँड्ने वातावरण भएन, कसैलाई घर बाहिर हिँड्न अनुकूल छैन विविध कारणले, या कहिलेकाहीँ प्रदूषणको समयमा या अत्यधिक जाडोको समयमा भने घरभित्र पनि त योगाहरू गर्न सकिन्छ। कतिपयले घरमै ट्रेडमिल अथवा क्रस ट्रेनर राखेर त्यसलाई पनि प्रयोग गर्नुभएको हुन्छ। जुन स्वरूपमा आफूलाई जुन कुरा सहज छ र जुन सम्भव छ त्यो गर्ने हो। तर दिनमा आधी घन्टादेखि 45 मिनट अथवा 1 घन्टासम्म सम्भव हुन्छ भने त्यो शारीरिक हिसाबले सक्रिय चाहिँ हुनु पर्यो।
ओके, यो मुटु दुख्ने, सास फेर्न गाह्रो हुने वा धड्कन असामान्य हुने जस्ता लक्षणहरू देखिएमा दशैंमा बिदामा डाक्टर उपलब्ध हुँदैन, त्यसमा चाहिँ के गर्न सकिन्छ?
अब यस्तो हुन्छ, तपाईँले दशैंमा बिदामा डाक्टर उपलब्ध हुँदैनन् भन्नुभयो, तर त्यो त होइन, किन हाम्रो सबैजसो अस्पतालहरूमा चाहिँ इमर्जेन्सी सेवा भएको हुन्छ र मुटु रोगहरू भनेको चाहिँ अब इमर्जेन्सी जन्य नै मानिन्छ। तपाईँको छाती दुख्ने, सास फेर्न गाह्रो हुने अथवा के हुन्छ भने मुटु सम्बन्धी लक्षणहरूको बारेमा पहिला बुझ्नु पर्यो सबै मान्छेले। जस्तो मुटुको लक्षण के त भन्दा छाती दुख्ने, छातीको बिच भागमा दुख्ने, केही चिजले थिचे जस्तो गरेर भारी हुने, सामान्य हिँडुल गर्दा त्यो दुखाइ झन् बढ्ने, हिँड्दाखेरि स्वाँ हुने, सास बढ्ने, त्यस्तै मुटुको धड्कन बढी ढुकढुक ढुकढुक फिल हुने, त्यस्तै पसिना बढी आउने र यस्तो लक्षणहरू जो व्यक्तिलाई चाहिँ डायबिटिज छ, जो व्यक्तिलाई चाहिँ ब्लड प्रेसर छ, जो व्यक्तिले चुरोट सेवन गर्नुहुन्छ, जो व्यक्ति शारीरिक हिसाबले अलि निष्क्रिय हुनुहुन्छ, व्यायाम गर्नुहुन्न, जसको शरीरको वजन बढी छ, त्यस्तो व्यक्तिलाई यी लक्षण पनि देखियो भन्दा झन् बढी शङ्का हुन्छ। र मुटु रोगको यी शङ्काहरू लाग्यो भने चाहिँ तपाईँले अब आफ्नो डाक्टरसँग सम्पर्क गर्ने या नजिकको अस्पतालमा जाने, मुटुको इसिजी गर्ने र आवश्यकता अनुसार अन्य परीक्षणहरू गर्ने हुन्छ।
ओके, यो दसैँ अगाडि वा पछाडि चाहिँ मुटुको नियमित जाँच गराउनु कतिको आवश्यक हुन्छ?
यो दसैँको अगाडि गर्नु नै पर्छ भन्ने चाहिँ भएन। जसलाई मुटु रोग सम्बन्धी समस्या छ, उपचार गराइरहनु भएको छ, उहाँहरूले नियमित नै गर्नु पर्यो, नियमित नै गर्नु पर्यो। दशैंमा चाहिँ कोही एकदम टाढा घुम्न जानु छ, अलि अग्लो ठाउँमा, हाई अल्टिच्युड भएको ठाउँमा जानु छ, अब त्यस्तो हुनसक्छ नि। जस्तो कोही मानस सरोवर जानु पर्यो अथवा कोही एभरेस्ट बेस क्याम्प जानु पर्यो, लामो बिदा छ, म कहीँ घुम्न जान्छु भने त्यस्तो अलि विषम ठाउँमा जाने हो भने, अलि फरक परिस्थितिमा जाने हो भने चाहिँ अब त्यो त गर्नु पर्यो, न त सबैलाई दसैँ अगाडि टेस्ट गर्नुपर्छ भन्ने चाहिँ त त्यो भएन। जुन आफ्नो जीवनशैली पनि नियमित, साविक बमोजिम स्वस्थ जीवनशैली, स्वस्थ आहार विहार, अब त्यो अनुसार नै दसैँ मनाउने हो भने नियमित चेकअप दसैँ अगाडि भनेर गर्नु पर्दैन।
ओके, अब अन्तिम प्रश्न छ, घरमा मुटुको आपतकालीन अवस्थाको लागि के कस्ता प्राथमिक उपचारहरू चाहिँ अपनाउन सकिन्छ?
अब यसो त घरमा प्राथमिक अवस्थाको लागि भनेर अब मुटुको घरमै उपचार गर्नुपर्ने भन्ने कुरा एउटा चेतनाको कुरा नै हो, यो एउटा जनचेतना अवेरनेसको कुरा हो। मैले अघि बताएँ जस्तो मुटु सम्बन्धी लक्षणहरू के के हुन् त, अब मुटु रोग लागेमा के लक्षण हुन्छन्, अब त्यो कुरा थाहा हुनु पर्यो, त्यो थाहा हुनु पर्यो। अनि कोही सम्भावित जोखिम समूहको व्यक्ति घरमा हुनुहुन्छ, अब कसैलाई मुटु रोगको सम्भावना बढी छ या कतिमा त यो वंशाणुगत पनि हुन्छ, घरको विभिन्न सदस्यलाई मुटु रोग अब देखिराखेको पनि हुन्छ भने चाहिँ अब त्यहाँनिर हामीले कुन कुन लक्षणहरू हृदयघातको हुन्छ, कुन कुन लक्षणहरू पक्षघात प्यारालाइसिसको हुन्छ, अब मुटुको समस्या हुँदाखेरि हुने लक्षणहरू छन् भने त्यसमा चाहिँ आफूलाई जानकारी हुनु पर्यो पहिला, त्यो कुरा जानकारी हुनु पर्यो, नलेज हुनु पर्यो पहिला, न त नलेज भएन भने त केही पनि हुँदैन। अनि त्यो यदि छ भने घरमा भएको नियमित औषधि सेवन गर्ने। अब कसैलाई मानौँ पहिला हृदयघात भएको छ, पछि फेरि छाती दुख्यो भने अब केही औषधिहरू दिएको हुन्छ, त्यो औषधि नियमित सेवन गर्नु पनि हुन्छन् र कहिलेकाहीँ छाती दुख्दा यो खानु भनेर दिएको औषधि पनि हुन्छन्, त्यो बताइए अनुसार औषधिको सेवन गर्ने हो। मुख्य कुरा घरको सदस्यले मुटु रोगका लक्षणहरू के हुन्, जोखिम समूह के हो भन्ने कुरा बुझेर अब केही यदि त्यस्तो चाहिँ आवश्यक भयो भने चाहिँ हस्पिटलको सम्पर्कमा रहनुपर्छ। अनि मुटु रोगको लागि चाहिँ हस्पिटल त यो त इमर्जेन्सी हो, 24 घन्टा नै खुला हुन्छ। अब त्यो सर्भिस त इमर्जेन्सीमा पाइन्छ। अस्पतालको सबै इमर्जेन्सीहरू दसैँ भनेर बन्द गरिएका हुँदैनन् होइन। अनि घरमा आफू चाहिँ सचेत चाहिँ रहनुपर्छ।
ओके, अब मैले अन्तिममा सोध्न छुटेको र हजुरले केही भन्न?
अब यसमा चाहिँ सोध्न त छुटेको त खास केही छैन, सोध्नुभयो यहाँले। अब दसैँको समय, दसैँ मैले भन्नुपर्दा बहुआयामिक पर्व हो। अब यसलाई खानपान भन्दा पनि बाहिर निस्केर एउटा अब घुमफिर गर्ने, पारिवारिक भेटघाटको परिस्थितिहरू चाहिँ अब त्यसलाई इन्जोय गर्ने, अब त्यो बाहेक पूजा, एउटा आध्यात्मिक चिन्तन जुन आफूले जे सोचिएको छ, जसले अब चाहिँ एउटा सकारात्मक तरिकाले सोचेर अब त्यसको सबै पक्षहरूलाई उत्तिकै रमाइलोसँग अब चाहिँ मनाउनुपर्छ। रक्सी सेवन गर्न हुँदैन, चुरोट सेवन गर्न हुँदैन। अब नियमित एक्सर्साइज गर्ने भनेको दिनमा 24 घन्टा हुन्छ भने एक्सर्साइज गर्ने आधी घन्टा 45 मिनट भनेका छौँ हामीले, त्यो छोड्न हुँदैन। आफूले खाइराखेको चाहिँ नियमित औषधिहरू चाहिँ सेवन गरिरहनु नै पर्यो। अब त्यो नै हो। अब अत्यधिक खानाले चाहिँ शरीरलाई फाइदा गर्दैन, त्यो सधैँ जस्तो नियमित र ठिक्क हुनुपर्छ। र आफ्नो स्वास्थ्यको ख्याल मुख्य व्यक्तिले आफैले गर्नुपर्छ, किन व्यक्तिलाई नै अब उसको स्वास्थ्यको एउटा प्रमुख अब जिम्मेवार सम्झिनुपर्छ हामीले। अब आफ्नो स्वास्थ्यको ख्याल सबैले गरौँ र दसैँ एउटा स्वस्थ तरिकाले मनाउँ। धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।